नगरकोटमा रहेका सामुदायिक विद्यालयहरूको गुणस्तरमा अभिवृद्धि गर्छौँ, क्षमता अभिवृद्धि गर्छौँ, जसले गर्दा नगरकोटको शिक्षामा चेतनामा उल्लेखनीय उपलब्धि हुने खालका विभिन्न शिक्षाका कार्यक्रमहरू लिएर आउँछौँ। र सँगसँगै नगरकोटमा जन्मेर हुर्किएर कापी कलम किन्न नपाएर, कापी कलम नभएर मैले पढ्न पाएन भन्ने कुरा चाहिँ कसैले सुन्न पाउने छैन, त्यसको लागि हामी व्यवस्था गर्नेछौँ। र स्वास्थ्यको हकमा अहिले हामीसँग भएका स्वास्थ्य संस्थाहरूको चाहिँ स्तर उन्नति गर्दै नगरकोटमा अहिले कसैले केही बिरामी भइहाल्यो भने प्राथमिक उपचार गर्ने सम्म हाम्रो छैन। अहिले हामी केही भइहाल्यो भने भक्तपुरसम्म दौडाउनु पर्ने आवश्यकता छ अथवा काठमाडौँ जानुपर्ने आवश्यकता छ। कम्तीमा नगरकोटमा आउने पर्यटकले समेत लाभ पाउने गरी र स्थानीय बासिन्दाले लाभ पाउने गरी हामी न्यूनतम रूपमा रहेका हाम्रा स्वास्थ्य संस्थाहरूको चाहिँ स्तरोन्नति गर्दै त्यहाँ कमसेकम हामी 10 शैय्याको हस्पिटल निर्माण गर्नुपर्छ कम्तीमा पनि भन्ने खालको हामीले सोच बनाएका छौँ। र अहिले कोही सिटामोल किन्न नपाएर, एउटा चाहिँ ब्रुफिन खान नपाएर, एउटा हस्पिटलको मुख देख्न नपाएर मृत्यु चाहिँ वरण हो भयो भन्नेमा सुन्न नपाउने गरी हामीले त्यो किसिमको हामीले व्यवस्था गर्छौँ। नगरकोटमा सबैले गर्व गर्ने खालको, मेरो घर नगरकोट, म जन्मेको नगरकोट भन्ने खालको सबैको चाहिँ गर्व हुने खालको चाहिँ कार्यक्रम ल्याउँछौँ। र मैले र नगरकोटको जनताको कसैको नि शिर निहुरिने गरी म त्यो कार्यक्रम गर्ने छैन। म एकदमै जनता सँगसँगै रहेर जनताहरूकै सल्लाह बमोजिम हामी अगाडि बढ्नेछौँ।
नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। आजको विशेष बसाइमा हामी नगरकोटतर्फ लाग्दैछौँ। चाँगुनारायण नगरपालिकाको नगरकोट वडा नम्बर 6 मा पर्छ, जुन पर्यटनका हिसाबले पनि विश्वको ध्यान केन्द्रित हुने ठाउँ हो नगरकोट। अझ धार्मिक ऐतिहासिक हिसाबले हेर्ने हो भने पनि एकदमै महत्त्वपूर्ण ठाउँको रूपमा परिचित छ। त्यही नगरकोटबाट यो चुनावमा उठ्ने प्रतिनिधिले अबको नगरकोट कसरी विकास गर्दैछन्, के छन् उनीहरूका एजेन्डा, नगरकोटलाई राजनीतिक दृष्टिकोणमा हेर्ने हो भने राजनीतिक दलले कसरी समेट्दैछन्, यो विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ धनबहादुर लामा। उहाँ नगर समिति अध्यक्ष राप्रपाबाट हुनुहुन्छ, अध्यक्षको प्रत्याशी हुनुहुन्छ। उहाँसँग हामी यी विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
ऐतिहासिक रूपमा परिचित नगरकोट सामरिक दृष्टिकोणबाट पनि निकै महत्त्वपूर्ण ठाउँको रूपमा परिचित छ। विश्व सम्पदा सूचीमा परेको ठाउँ पनि हो। यस ठाउँको विकास गर्नका लागि पक्कै पनि अब राजनीतिक दलले एजेन्डा त बनाउने नै छन्।
अवश्य।
तपाईँले कस्तो एजेन्डाका साथ जनतामा जाँदै हुनुहुन्छ?
नगरकोट यो देशकै प्रमुख पर्यटकीय क्षेत्रमध्ये प्रमुख पर्यटकीय क्षेत्र नगरकोट हो। यहाँ वर्षेनी हजारौँ स्वदेशी तथा विदेशी पर्यटकहरू आगमन हुने गर्छन्। नगरकोट आफै प्राकृतिक सौन्दर्यताको खानी र राजधानीको शिरमा रूपमा रहेको नगरकोटको प्राकृतिक दृश्य अवलोकन गर्न थुप्रै पर्यटक आउने गर्दछन्। यो हामी नगरकोटमा जन्मनु, नगरकोटमा हुर्कनु हामीलाई गर्वको विषय हो। र आसन्न स्थानीय निर्वाचनमा यी कुरा पनि छुन्छ पनि पक्कै पनि। हामीले के सोचेका छौँ भन्दाखेरि विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले नगरकोटको समग्र विकास नै पर्यटनको माध्यमबाट नगरकोटको जनताको जीविकोपार्जन र उहाँको विकास निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गर्न सक्छ, जुन पर्यटनबाट मात्र सम्भावना छ भन्ने हामीले देखेका छौँ। र पर्यटन सँगसँगै र पर्यटनबाट लिने लाभहरू पनि स्थानीय बासिन्दामा पुगोस् र पुर्याउनु पर्छ भन्ने माध्यमको रूपमा हामीले नगरकोटको पर्यटनको विकासको माध्यमबाट सर्वाङ्गीन नगरकोटको सामाजिक विकासमा योगदान दिन सक्छ भन्ने उद्देश्य खालका विभिन्न हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ।
तर नगरकोट पछिल्लो समय ओझेलमा पर्दै गएको छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यो पछाडि पर्नको कारण के हो?
पहिला अब भूकम्पको कारणले नै भनौँ, नगरकोटमा एकदम पर्यटकहरू आगमन गर्ने गर्थे। भूकम्पको कारणले गर्दाखेरि नगरकोटका थुप्रै होटलहरू छेदविच्छेद हुन गयो। त्यसले गर्दाखेरि केही पर्यटक घटियो। त्यहाँबाट फेरि सुरुवातको क्रममा थियो, भर्खर बिस्तार उठ्ने क्रम थियो, पर्यटकहरूको आगमनहरू वृद्धि हुँदै थियो। त्यस तत्कालीन चाकुनारायण नगरपालिकाले अप्रत्याशित ढङ्गले एउटा पर्यटकलाई आर्थिक भार थप्ने गरी, भन्ने भन्दाखेरि नगरकोटकै बदनाम गर्ने गरी नै उहाँहरूले जुन कर असुली गर्यो, जुन पदमार्ग यो सडक प्रयोग गरे बापत, त्यसले गर्दा पर्यटक पनि घटिन गयो र त्यसबाट थुप्रै देशका पर्यटकहरूले नगरकोटमा बदनामी गर्नु गयो र सँगसँगै चाकुनारायण नगरपालिका र फेरि पछाडितर्फ फेरि यता मण्डनदेवपुर नगरपालिकाले नै एउटै ठाउँमा दुईटा दोहोरो कर प्रणालीले गर्दाखेरि पनि घट्न गयो। त्यो एउटा पाटो रहन गयो। अर्को पाटो 2 वर्षभित्र निर्माण गरी सम्पन्न गर्न सक्नुपर्ने सडक आज 8औं वर्षमा दौडिरहेको छ। 8औं वर्षसम्म पनि सम्पन्न गर्न नसक्नुको एउटा प्रमुख कारण त्यो पनि रहेको छ। त्यसले गर्दाखेरि विदेशी पनि पर्यटक र स्वदेशी पर्यटकको आगमन कमी भएको छ। अनि पछिल्लो समय त कोरोनाले गर्दा विश्वव्यापी नै कोरोनाको त्राहितले कारणले पनि त्यो घटिन गएको छ। नगरकोटमा केही पर्यटक घटेको तर अब फेरि बढ्न थालेको छ। नगरकोट सधैँको लागि नगरकोट हुन्छ। यो नगरकोटमा केही समय मात्र पर्यटक कमी भयो, नगरकोट भविष्य राम्रो छ।
अब 2 वर्षमा बन्नुपर्ने सडक 8-8 वर्ष लाग्छ भने यो त जनतामा राजनीतिक दलले मुख देखाउन लाज लाग्नुपर्ने अवस्था होला नि त।
हजुर, अवश्य पनि यो सही हो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नगरकोटको सडक समयमै बन्नुपर्छ भन्ने सन्दर्भमा हामीले भन्नुपर्ने निकाय, गुहार्नुपर्ने निकाय, कुनै पनि निकाय हामीले छोडेका छैनौँ। तर अहिले देशका ठुला दलका सरकारहरू हुन्छन्, वास्तवमा यो सरकारको जिम्मेवारी हो नियमन गर्ने, समयमा बने कि बनेन, अब गुणस्तरीय बने कि बनेन भन्ने अब लेखाजोखा गर्ने नेपाल सरकारको दायित्व हो। त्यसमा ठुला दलका पार्टीहरूले सञ्चालन गरेका छन्। अब हुनसक्छ अब ठेकेदार अत्यन्तै पावरफुल छन् भन्ने कुरामा पनि सुनियो। राज्य शक्तिले पनि एउटा ठेकेदारलाई अब ठिक ढङ्गले नियमन गर्न नसक्नु, कारवाही गर्न नसक्नु भनेको राज्यको नै एउटा लापरवाही हो अथवा कमजोरी हो जस्तो लाग्छ। त्यो कारणले बन्न सकेन।
यहाँले यसो भनिरहँदा 2 वर्षमा बन्ने सडक 8 वर्ष लगाउँदा पनि बन्न नसक्ने मान्छे भोलि सांसदको रूपमा देखा पर्ने होलान्, वडा अध्यक्षकै रूपमा देखा पर्ने होलान्। दुर्भाग्य त त्यहाँ पो छ त।
हाम्रो देशको निर्वाचन प्रणाली यस्तै छ। यहाँ अहिले आर्थिक खर्च गर्न सक्ने, अलि पावरफुल, अलि पाखरो देखाउन सक्ने निर्णयलाई अहिले अवसरहरू पाइरहेको छ र सम्भावना यस्तै छन्। अब म यसमा केही भन्नु छैन।
अहिलेको चुनावमा पनि तिनै पात्रहरू अगाडि आउने त होलान्।
सायद हुनसक्छ। मलाई अब उहाँ ठुल्ठुलो ठेकेदारहरूको विषयमा मलाई त्यो विषयमा टिका टिप्पणी छैन। अब यति मात्र हो, समयमा बन्नु पर्थ्यो, बन्न सकिएन। यसको पूर्ण जिम्मेवारी नेपाल सरकारको हो, नेपाल सरकारसँग रहेका दलहरूको प्रतिनिधिहरूको हो, निर्वाचित जनप्रतिनिधिको हो। त्योसम्म गर्न सकेन। यसको चाहिँ मूल्याङ्कन अब जनताले गर्नेछ भन्ने मैले विश्वास लिएका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्ने दायित्व, भूमिका निर्वाह हामीले पुग्नुपर्ने ठाउँमा सबै ठाउँ पुगेका छौँ, प्रयास गरेका छौँ। हाम्रो मात्र प्रयासले चाहिँ पुगिएन। योभन्दा अब यो धेरै माथिको कुराहरू भएको हुनाले कारणले गर्दाखेरि अब बन्नु पर्थ्यो, बनाउनु सकिएन उहाँहरूले। अब बन्न नसक्दा पनि कारबाही समेत गर्न सकिएन। यो पनि सरकारको लाचारीपन हो जस्तो लाग्छ मलाई चाहिँ।
72को भूकम्पले छेदविच्छेद भएका भौतिक संरचनाहरू जसका कारणले गर्दाखेरि पर्यटनहरू नगरकोट जान पाएनन्।
हजुर,
अर्को त्यसैमा पनि यो कोरोना महामारीका कारणले गर्दाखेरि डबल क्षति भयो, जसका कारण फेरि नगरकोट पर्यटक, नेपालभरि नै पर्यटक आउन अथवा संसारभरि मान्छेको आवत जावत पनि बन्द भयो।
एकदम एकदम भयो भयो।
बिस्तारै बिस्तारै उकासिने बाटोमा आएको छ। तर पनि अझै ओझेलमा पर्दै गएका यी क्षेत्रहरू अब राजनैतिक दलले हामी यो बनाउँछौँ त्यो बनाउँछौँ, बाटोघाटोदेखि लगेर पुल पुलेसादेखि लगेर कुलो निर्माण, शिक्षा स्वास्थ्यसम्मका हामी सब गरिसक्छौँ भनेर घोषणापत्रमा त उनीहरूले समाजवाद ल्याए जस्तै गर्छन्। तर व्यवहारमा अहिलेसम्म 7 सालदेखि अहिलेसम्मको सिनारियो हेर्ने हो भने दलका नेताहरूले चुनाव उपयोग गरिसकेपछि भनेका कुराहरू कार्यान्वयन गरिदिएको भए पनि नेपाल त यसै स्वर्ग बन्ने थियो।
हुन्थ्यो हुन्थ्यो। हजुर।
फेरि विदेशीहरूले स्वर्गको टुक्रा भनेर भनिरहँदा नेपालमा बस्ने नेपालीहरू स्वर्गको टुक्रा हो कि के हो भन्ने त हामीलाई नै थाहा छ। समष्टिगत रूपमा हेर्ने हो भने विकासका लागि मूल एजेन्डा के हुन सक्छन् त? तपाईँहरूले कसरी जनतालाई आश्वासन दिँदै हुनुहुन्छ?
यसो राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भन्छ त्यो गर्छ, जे गर्न सक्छ त्यो मात्रै हामीले दिन्छौँ र हामी जनता माझमा हामी प्रतिज्ञा पनि गर्छौँ। हामी जनतालाई भ्रम छर्दैनौँ र अनावश्यक आश्वासन पनि दिँदैनौँ। आश्वासन र भ्रमले भोलिका दिनमा जुन अहिले जुन समस्या भोगिरहेछ त्यो समस्या निराकरणको लागि हामी भ्रम छर्दैनौँ र आश्वासन दिँदैनौँ। हामी जे सक्छौँ त्यो गर्छौँ। नगरकोटको सर्वाङ्गीण सामाजिक विकासको लागि भौतिक पूर्वाधार सँगसँगै समतामूलक समाजको निर्माण गर्दै अधिकारमुखी विकासको माध्यमबाट नगरकोटको पर्यटनबाट नै नगरकोटको समृद्ध हुनसक्छ र हामीले विशेष गरी भौतिक पूर्वाधार सँगसँगै रोजगारीको विषयहरूलाई हामीले उठान गरेका छौँ र त्यो नगरकोटभित्र सम्भावना छ र त्यो हामी गरेर देखाउँछौँ र हामीसँग योजनाहरू छन्।
उत्पीडनमा परेका, हेपिएका, चेपिएका वर्गको मुक्ति हुनेछ भन्ने नाराहरू पनि जनतामा नलागेका होइनन्। तर पनि त्यो अनुसारका दलहरूले गर्न सकेको केही गर्न सके तर पुरै गर्न सक्ने स्थिति पनि होइन र गर्न पनि गरेनन्। त्यो रूपमा हेर्ने हो भने जनताले आश्वासनका पोका बाहेक अरू केही पाएन भन्ने गुनासा त छन् एकातिर। तर तामाङ समुदायको बाहुल्यता रहेको ती क्षेत्रमा तामाङ समुदायकै प्रतिनिधित्वहरू नहुनु दुःखको कुरा त्यहाँ पनि त होला।
अनि यसो विगतको समयमा अब विगतका दलहरूले ठुलो आश्वासन नदिएका होइनन्, आश्वासन दिएका छन्। अब ती जनताहरूले सोध्नेछन्, अब हिजो दिएका आश्वासनहरू तिमीले पुरा गर्यौ वा गरेनौ भन्ने मूल्याङ्कन गर्ने बेला आएको छ है। त्यो कारणले गर्दाखेरि ती गरे गरेनन् भन्ने कुरा, आश्वासन कुराहरू, तीका भ्रमका कुराहरू, हिजो बोलेका कुराहरू आज पुरा गरी गरेनन् भन्ने प्रश्न पक्कै पनि जनताले गर्नेछन् हामीले विश्वास लिएका छौँ। र अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो जातीयताको आधारमा हामी यो चाहिँ यो गर्ने त्यो गर्ने भन्ने हामी विशुद्ध छैनौँ। हामीलाई सबै जातिको अब उत्तिकै सम्मान छ, उत्तिकै सहयोग छन्। हामी हिजोदेखि यो जात त्यो जात नभनिकन बस्यौँ, एकै ठाउँ बसेका छौँ, आज पनि बसिरहेका छौँ। हामी मर्दा मलामी पर्दा जनता भन्छौँ। हामी मेरै टोलभित्र सबै जाति भाषाहरूको बसोबासो रहेको छ। अहिलेसम्म हामी एकदम मिलेर बस्छौँ, एकदम सामाजिक सद्भाव राम्रो छ। तर यो सामाजिक सद्भाव खलल गराउनु गरी हिजोको जातीयता कुरा, उत्पीडन कुराहरू उठाइराखेका छन् र ती कुराहरूलाई हामीले सम्बोधन गर्दै अब हामी अब भन्छ नि एउटा वान वर्ल्ड वान ड्रिम भने जस्तै, अब एउटै जाति एउटै भाषा भने जस्तै सबैलाई समेटेर जाने खालको हामीले सोच बनाएको छौँ। खासै हामीसँग त्यस्तो उत्पीडनमा राख्ने रखाउने खालको हाम्रो सोच पनि छैन, राखेको पनि छैन। र हामी अब सँगै बस्छौँ, अब सँगै खान्छौँ होला। हिजोको धेरै अगाडि थियो होला, तर समाज धेरै परिवर्तन भइसकेका छन्, सबैले बुझिसकेका छन्, सबैको चेतनाहरू बिस्तारै सुधार भइसक्यो। मलाई त्यो लाग्छ। मलाई त्यो जाति विभेद, जातीयताको कुराहरू उठाएर चाहिँ अब चाहिँ उन्नति लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन है। मलाई चाहिँ अब चाहिँ।
यहाँले यसो भनिरहँदा नेतृत्वहरू आफ्नै स्वार्थमा केन्द्रित भएको जस्तो पनि देखिने, जनताका सपनाहरू जनता केन्द्रित भएको नेतृत्व देखिँदैन खासै।
हजुर हजुर
अहिलेको स्थिति हेर्ने हो भने पार्टीभित्रका फुट गुट उपगुटहरू हेर्ने हो भने व्यक्ति स्वार्थमा मात्रै केन्द्रित भएको देखिन्छ, जनस्वार्थमा भन्दा, पार्टी स्वार्थमा भन्दा, समाज स्वार्थमा भन्दा व्यक्ति केन्द्रित भएको नै देखिन्छ।
हजुर
इभन अन्य पार्टीहरूको तुलनामा राप्रपाभित्र पनि फुट टुट अहिलेका अभिव्यक्तिहरू पनि त्यस्तै आएका छन्।
छन् छन् छन्। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना कालमै दुईवटा पार्टी भएर जन्मिएको, फेरि जुट्यौँ, फेरि फुट्यौँ, जुट्दै फुट्दै जुट्दै फुट्दै आज आएर एउटा राजेन्द्र प्रसाद लिङ्गदेनको ज्यूको नेतृत्वमा आइपुग्दा हामी एउटा सशक्त रूपमा आएका छौँ, एउटा आशावादी भएका छौँ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेका अथवा विभिन्न कालखण्डमा छोडेकाहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आज देशव्यापी लहर ल्याउँदा राजेन्द्र प्रसाद लिङ्गदेनलाई एउटा मेचीदेखि महाकाल, हिमालदेखि तराईसम्मका जनताले एउटा आशाका केन्द्रबिन्दुको रूपमा हेरिरहँदा अब त्यो फर्कने क्रमहरू जारी रहेको छ।
स्वाभाविकले गुट उपगुट हुन सक्छन्। अब हाम्रोमा पनि भर्खरै पूर्व अध्यक्ष कमल थापाज्यू एउटा प्रजातान्त्रिक ढङ्गबाट निर्वाचन भएको थियो। बहुमत कार्यकर्ताले राजेन्द्र प्रसाद लिङ्गदेनलाई स्वीकार्यो, उहाँलाई अभिभावक ग्रहण गर्नुपर्छ भन्ने खालको अभिमत जाहेर गरेर उहाँलाई चाहिँ अब एक किसिमले अधिवेशनबाट उहाँलाई अस्वीकार गर्नुभयो। अब उहाँ हाम्रो पार्टीमा निरन्तर बसिरहनु भएको भए अझ राम्रो हुन्थ्यो, उहाँको लागि राम्रो हुन्थ्यो, हाम्रो लागि राम्रो हुन्थ्यो। अनायास उहाँले अब पार्टी परित्याग गरेर जानुभएको छ। अब एउटा गुटको उपगुटको अब त्यस्तै चलखेलभित्र परेको होला जस्तो लाग्छ मलाई। अब त्यस्तै हुनसक्छ। जे होस्, आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य राम्रो छ जस्तो लाग्छ र धेरैजना जोड्ने क्रम, जुटाउने क्रम जारी रहेको छ, निरन्तरता छ जुन यहाँले देखिरहनु भएकै छ।
तर राजाले बोकेर चलाएको छ, राजाबाट सञ्चालित छ राजेन्द्र लिङ्गदेन भन्ने कुराहरू पनि त त्यो अभिव्यक्ति पनि दिनुभएको छ नि। त्यसले गर्दाखेरि जनतामा कता कता भरम पैदा भए जस्तो छैन?
अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राज संस्थाप्रति आस्था र विश्वास राख्छौँ, तर राजाबाट चलाएको नचलाएको भन्ने कुरो मलाई त्यो विषयमा थाहा भएन।
कमल थापाज्यूकै अभिव्यक्ति त्यस्तो छ।
अब उहाँले भनिरहनु भएको छ, खोइ के कसरी भन्नुभयो मलाई थाहा भएन। अब उहाँले त्यो विषयमा पुष्टि पनि गराउन सक्नु भएको छैन, यो विषयमा मलाई जानकारी छैन। हजुर।
अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
तपाईँ वडा अध्यक्षको प्रत्याशी बनिरहँदा त्यहाँको जनसमुदायलाई के भन्नुहुन्छ?
हजुर। अब यो भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आउँदो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा चागु नारायण नगरपालिका वडा नम्बर 6 नगरकोटमा म राप्रपाको तर्फ उम्मेदवारीको रूपमा प्रस्तुत हुने हामीले सोच बनाएका छौँ, मैले सोच गरेका छौँ। यो मेरो उम्मेदवारी हुने क्रममा यो पटक नगरकोटको जनताले सम्पूर्ण मतदाताज्यूहरूले मलाई अत्यन्तै विश्वासका साथ मत हाल्नेछ भन्ने मैले विश्वास लिएका छौँ। किन भन्दा म सदैव ती मतदाताहरूसँग नजिक छु, सम्पर्कमा छु, समन्वयमा छु, हरेक दुःख सुखमा क्षमताले भ्याएसम्म साथ दिएको छु। त्यो एउटा मेरो आधार हो भने। र अर्को नगरकोटमा विगत लामो समयदेखि सामाजिक विकास योगदानमा मेरो आफ्नो सहभागिता रहेका छौँ। चाहे नगरकोटको तल फेदीमा होस्, चाहे माथि बाख्रीमा होस्, चाहे नगरकोटको जुनसुकै वडामा होस्, म सहभागी भएका छन्। त्यो मेरो एउटा अर्को आधार हो। र सँगसँगै नगरकोटमा एउटा सामान्य भौतिक पूर्वाधारको विकासको माध्यमले मात्रै नगरकोटको जो सर्वाङ्गीण सामाजिक विकास हुन सक्छ भन्ने मैले विश्वास राखेको छैन। एउटा भौतिक पूर्वाधार सँगसँगै मानवीय विकास हुनुपर्दछ। मानवीय विकासको माध्यमबाट मात्रै नगरकोटको उन्नति हुनसक्छ। त्यसको लागि अहिले नगरकोटमा एउटा विश्वमा चर्चित हाम्रो ठाउँ नगरकोटलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा बिस्तारै विकास गराउँदै नगरकोटमा आउने हरेक पर्यटनबाट चाहिँ स्थानीय बासिन्दामा लाभहरू कसरी लिन सकिन्छ र कसरी दिन सकिन्छ र पर्यटनकै माध्यमबाट नगरकोटको समृद्ध हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र सँगसँगै नगरकोटमा रहेका खुल्ला हरियाली वन पाखालाई पनि हामीले अधिकतम स्रोतको रूपमा उपयोग गरेर नगरकोटको जनताको जीविकोपार्जनमा टेवा पुग्ने र उहाँ सँगसँगै उहाँहरूको चाहिँ आर्थिक विकासमा योगदान पुर्याउने र उहाँहरूको चाहिँ चेतना स्तरमा वृद्धि गर्नको लागि विभिन्न खाले हामीले कार्यक्रम सारेका छौँ। यी कार्यक्रमहरूले गर्दाखेरि मलाई पूर्ण विश्वास छ र मलाई सम्पूर्ण नगरकोट जनताको भरोसा छ, विश्वास छ र आशीर्वाद पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइ यति नै। कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।